वैज्ञानिक तरिकाले उन्नत जातको मरिच खेती कसरी गरिन्छ र उत्पादन कति लिन सकिन्छ, थोरै जमिनमा धेरै उत्पादन कसरी लिने भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउँ। सबैभन्दा पहिले यो एक कट्ठामा गरिएको छ, 3645 स्क्वायर फिट र प्रत्येकको डिफरेन्स 6 छ भनेको एक कट्ठामा 101 एउटा पिलर चाहिँ बनाउन सकियो। हाइट चाहिँ 10 फिट बनाउन सकियो र यसको डिस्टेन्स अघि मैले भनिहालेँ 6 फिट र यसलाई चाहिँ बिचमा रड हालेर कङ्क्रिटको पिलर बनाइएको छ। त्यहाँदेखि बिचमा झापामा अत्याधिक सुपारी हुन्छ, सुपारीको बोक्रा हालिएको छ, त्यहाँबाट यो जाली हालिएको छ। त्यसले गर्दाखेरि भनेको चाहिँ यो मरिचलाई माथि जान सजिलो भयो र फागुन महिनामा यसको हार्भेस्टिङ हुन्छ र यो हार्भेस्टिङ भइसकेको हो। र अर्को बोट देखाउँदैछु, हार्भेस्टिङ भएर चाहिँ फेरि फल्न सुरु गरिसकेको, यी यसरी फल्न सुरु भइसक्यो। यी अहिले आज भनेको चाहिँ 2082 साल असारको 8 गते फागुनमा हार्भेस्टिङ गरेर फल्न थालेको मरिचको यो रूप लिइसकेको छ र उत्पादन एकदमै राम्रो छ। यसलाई चाहिँ हामी झापाली किसानहरूले चाहिँ कालो डलर भन्छौँ, जुन चाहिँ आजको मितिमा भनेको नेपाली मरिचको बजार मूल्य भनेको 1200 देखि लिएर 1300 रुपियाँ प्रति केजी छ। र यो एउटा पिलरमा सरदर अहिले वार्षिक रूपमा 2.5 देखि 3 केजीको उत्पादन छ। अब प्रत्येक वर्ष बढ्दै जाने हो यसको र एउटा पिलरमा 5 केजीसम्म मरिच उत्पादन गर्न सकिन्छ एउटा पिलरमा। भनेपछि एक कट्ठा जग्गामा 101वटा पिलरमा रोप्न सकियो र रोपेको 5 देखि 6 वर्षभित्रमा प्रति पिलर 5 केजी मरिच, सुक्खा मरिच फल्दै गर्दाखेरि आजको बजार मूल्यमा पनि चाहिँ एकदमै राम्रो आय आर्जन गर्न सकिन्छ। यो कुनै क्यालकुलेटरमा बसेर हिसाब गरेको होइन, यो प्र्याक्टिकल्ली गरेको हो र अहिले चाहिँ उत्पादन भइरहेको कुरा हो। र यदि तपाईहरुको बाँझो जमिन छ, उर्वरा छ, तपाईहरुले मलजल गर्न सक्नुहुन्छ भनेदेखि यो एउटा नगदे बालीमा वैकल्पिक खेतीको रूपमा यो मरिच लगाउन सकिन्छ। यो लहरे प्रजातिको पर्छ र यो चाहिँ झापामा रैथाने मरिचको रूपमा चाहिँ यसलाई लिइएको छ। र मैले आज मरिचको विषयमा हजुरलाई यति नै जानकारी गराएँ।